नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीको संघीय परिषद सदस्य महेश कलवार। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी कि तपाईँले अब तपाईँ खास गरी पूर्व समाजवादी खेमाबाट हुनुहुन्छ र तपाईँले सामाजिक सञ्जाल मार्फत जुन आह्वान गर्नुभएको छ, जुन संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय समितिका अध्यक्ष दोस्रो वरीयताका अध्यक्ष उपेन्द्र यादव विरुद्ध अब तपाईँहरू मोर्चाबन्दी गर्ने अथवा नयाँ सङ्गठन विरोधमा जुन सङ्गठन बनाउने जुन भन्नुभएको छ, खास गरी के हो त्यो?
धन्यवाद। हजुर, त्यो सङ्गठन भन्ने यस्तो हो, यो हिजो हाम्रो पार्टी समाजवादी पार्टी हुँदै जनता समाजवादी पार्टी भइसकेपछि यो समायोजनको प्रक्रियाहरूलाई उहाँहरूले एकलौटी रूपमा गरिराख्नु भएको थियो र एकलौटी रूपमा गर्दा पनि हामीले पार्टीको एकता प्रक्रियालाई जोगाउनका निमित्त हामीले सबै कुरालाई धैर्यताका साथ अगाडि बढिरहेका थियौँ। तर अहिले पछिल्लो चरणमा जुन उहाँको गठबन्धन बन्यो, जुन चाहिँ उहाँहरू हाम्रो पार्टीको दुईटा किता क्लियर रूपमा चाहिँ गठबन्धन आइसकेपछि हामी चाहिँ आगामी तयारीका लागि चाहिँ हामी समानान्तर सङ्गठनहरू बनाइरहेका छौँ।
हजुर, तर आफ्नै अध्यक्षका विरुद्ध किन? तपाईँ जुन पूर्व समाजवादी पृष्ठभूमिबाट हुनुहुन्छ, तपाईँ पहिला नयाँ शक्तिमा हुनुहुन्थ्यो, नयाँ शक्ति र सङ्घीय समाजवादी फोरमबीच एकता हुँदा समाजवादी पार्टी बन्यो, त्यसपछि समाजवादीमा आउनुभयो र अहिले त आफ्नै पार्टीका अध्यक्ष द्वय विरुद्ध किन त्यस्तो मोर्चाबन्दी अथवा नयाँ सङ्गठन निर्माण गर्नुपर्ने अवस्था आयो?
हजुर, होइन, अध्यक्षहरू दोहोरो चरित्र हाबी भयो, व्यक्तिवाद र जातिवादमा उपेन्द्रजीहरू लाग्नुभयो र बाबुरामजीको के भयो भने उहाँ कम्युनिस्ट मानसिकता छ। अब कम्युनिस्ट मानसिकताको आवश्यकता अहिलेको समयमा रहेन। त्यसले गर्दा के हो त भने समय अनुसार, समय अनुकूल अनुसार राजनीतिकलाई अगाडि लैजान सकिएन र यतिखेरको अवस्था तपाईँको भनेको मुलुक एउटा कोरोना जस्तो महामारीले सन्तास भएको अवस्थामा नागरिक मरिरहेको बेलामा अक्सिजन नपाएर तपाईँको चाहिँ बेड नपाएर चाहिँ नागरिकहरू मरिरहेको अवस्थामा यतिखेर सत्ताको खिचातानी गर्नु राम्रो उपयुक्त देखिएन। त्यसकारण जब महन्तजीहरू राजेन्द्रजीहरूले जुन एउटा चाहिँ सरकारलाई सहयोग गरेर सरकारबाट सर्वपक्षीय चाहिँ तपाईँको आह्वानहरू भए, त्यसका निमित्त राजेन्द्रजीहरू त हाम्रो जानुभयो, महन्तजीहरू, र उहाँहरू गइसकेपछि यता उहाँहरू चाहिँ शेरबहादुर देउवा र प्रचण्ड लगायतसँगै जानुभयो। प्रचण्ड र शेरबहादुर र सबै हाम्रो लागि त महन्त ठाकुरले भने जस्तै त हो नि त, सबै प्रतिगमन हुनुहुन्थ्यो नि त। हिजो प्रचण्डजी दुईचोटि प्रधानमन्त्री हुनुभयो, शेरबहादुरजी चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ तपाईँको माओवादी जनआन्दोलनमा बाबुराम दाईको टाउको मूल्य तोकिएकै हो। अनि उहाँहरू चाहिँ त्यतातिर गएर चाहिँ उहाँहरू चाहिँ व्यक्तिगत चाहिँ स्वार्थमा र उहाँहरू आफ्नो चाहिँ जातीयतामा जानुभएको हुनाले हामीले चाहिँ त्यसको प्रतिकारमा अहिले सङ्गठनहरू निर्माण गरिरहेका छौँ।
हजुर, खास गरी तपाईँले उपेन्द्र यादवमाथि जातिवादीको आरोप लगाउनुभयो, कसरी उहाँ जातिवादी नेता हो त?
अनि उहाँ जातिवादी नै देखिएन। उहाँको साङ्गठनिक संरचनाहरू हेर्नुहोस् न, उहाँको सम्पूर्ण साङ्गठनिक संरचनामा यादव बाहेक त अधिकांश छँदै छैन।
कसरी?
उहाँले जहाँ पनि तपाईँको कार्यकारी भूमिकामा यादवै ल्याउनुहुन्छ। म हिजो बाबुराम दाईसँग 2 दशक काम गरेर आएको मान्छे, अहिलेको समयसम्म 2 दशक भयो, तर बाबुराम दाईको हिजोको एक्टिभिटिजहरू अहिले रहेन, उहाँ हिजोको उहाँको लाइनहरू रहेन, उहाँको हिजोको तपाईँको चाहिँ विचारहरू रहेन। तर हामीले बाबुराम दाईले संविधानलाई त एक त्यतिखेर गल्ती गर्दा पनि हामीले स्वीकार्य हो नि त। हामीले त अब बाबुरामले नयाँ शक्ति, वैकल्पिक शक्ति मुलुकलाई दिनका निमित्त नयाँ शक्ति बनाउनु हो भने हामी समायोजन गरेका हो नि त। अनि त्यस पश्चात तपाईँको चाहिँ उपेन्द्रजीले पार्टी एकता गरिसकेपछि सङ्घीय समाजवादी फोरम एकता भएपछि समाजवादी पार्टीको घोषणा सभामा सहभागी भएर त्यसको भोलिपल्टबाट मैले सबै कार्यक्रम बहिष्कार गरेँ। आजसम्म कुनै कार्यक्रममा सहभागी छैन। तर समाजवादी गैरभौगोलिक प्रदेशमा रहेर काम गरियो। तर अहिले पनि उहाँहरू के छ भने अहिले त तपाईँको विचारहरू राख्ने क्रममा, आफ्ना चाहिँ तपाईँको सम्पूर्ण कुराहरू राख्ने क्रममा उहाँहरूको के देखियो त भन्दा उहाँ आफूभन्दा विरोधी विचार आयो र ती विचारलाई चाहिँ अध्ययन गर्ने, समीक्षा गर्ने होइन कि उहाँले त्यसलाई चाहिँ निषेध गरेर जानुहुन्छ। उपेन्द्रजीले सबै निषेध गरेर जानुहुन्छ। जस्तै युवाको सङ्गठन हेर्नुहोस्, अब योगेन्द्रजीलाई बनाउनु, एकातिर उहाँ सरकारको चाहिँ मन्त्री पनि हुनुहुन्छ, अर्कोतिर सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ क्या। एक पद एक व्यक्तिको नीति छ नि त, विधानमा त त्यो हो नि त। एक पद एक व्यक्तिमा उहाँहरू चाहिँ मन्त्री पनि उहाँहरू नै रहने, अनि तपाईँको सङ्गठनको नेतृत्व पनि उहाँहरू रहने, अनि अरू जुन चाहिँ आन्दोलनकारी युवाहरू छ उहाँहरूलाई चाहिँ कहाँनिर नेतृत्व दिने? अनि उहाँ चाहिँ सधैँ चाहिँ तपाईँको झोला बोकेर बस्ने, सधैँ चाहिँ हामी झोला बोक्ने झोले बन्न हनुमान बन्न आएको होइन नि त। उहाँहरूको लागि तपाईँको सेतोलाई कालो भन्दा पनि ताली पड्काउने होइन नि त। हामीले कालोलाई कालो भन्दा चाहिँ उपेन्द्रजीले त्यो रुचाउन सक्नुहुन्न र उपेन्द्रजीले नरुचाएकै कारणले गर्दाखेरि अहिले पछिल्लो चरण पार्टीमा उपेन्द्रजीकै कारणले गर्दा पार्टी चाहिँ तपाईँको दुईतिर चाहिँ दौडिएको अवस्था छ।
हजुर, भनेपछि अहिले पार्टी खास गरी जनता समाजवादी पार्टी जुन दुई खेमामा विभाजित छ अहिले, एउटा यो सरकारमा सहभागी भइसक्यो, सरकारको निर्णयलाई स्वागत गर्यो, चुनावको निर्णयलाई, र अर्को यो सरकारको विकल्प खोजिरहेको छ जुन विपक्षी गठबन्धनहरूसँग मोर्चाबन्दी गरिरहेको छ, त्यसको लागि अदालतमा पनि पुगेको अवस्था छ।
हजुर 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 हजुर
भनेपछि अहिलेसम्म जुन जनता समाजवादी पार्टी जुन एउटा वैकल्पिक शक्ति निर्माण हुने जुन एउटा नारा दिइयो, एउटा तेस्रो धार चाहिन्छ भनेर आयो, जुन अहिले बिल्कुल त्यो बाटोबाट विचलित भइसकेको अवस्था छ, त्यो वैकल्पिक शक्ति निर्माण हुने अवस्था देखिएको छैन, विभाजित छ।
हजुर हजुर।
भनेपछि अहिलेसम्म जुन अवस्था छ यसमा उपेन्द्र यादव नै मेन कारक हो त, मुख्य कारक हो त?
होइन, मुख्य कारण त बाबुराम दाईको देखियो, बाबुराम भट्टराईको देखियो। बाबुराम भट्टराईको के हो भने उहाँ जहाँ पनि जानुभएको छ फुटाउनु भएको छ कि। मैले अघि नै भने तपाईँको 2 दशकमा उहाँसँग चाहिँ अहिले सङ्गत गरेँ, तर उहाँको वरिपरि जुन छन् उहाँको सचिवालय छन्, ती सचिवालयले गर्दाखेरि बाबुराम दाईले चाहिँ को कारणले गर्दाखेरि अहिले यो उहाँको फुटाउ र राज गरे। हिजो उद्योग व्यवसाय क्षेत्रमा काम गर्दा पनि उहाँ मेरो आफ्नै इन्चार्ज बसेर हुँदा पनि उहाँको त्यो गतिविधि देखियो। तर हामीले जब चाहिँ विभिन्न व्यक्तित्वहरूलाई ल्याएर उहाँले नयाँ शक्ति बनाउनु भयो, हामीले आशा गऱ्यौँ कि साँच्चै देशमा चाहिँ वैकल्पिक शक्ति निर्माण हुन्छ, एउटा ध्रुवीकरण गरेर मुलुकलाई चाहिँ नयाँ निकासतर्फ दिनुपर्छ, कम्युनिस्ट र काङ्ग्रेसको चाहिँ तपाईँको विकल्पमा चाहिँ जानुपर्छ भनेर हामीले उहाँसँग चाहिँ सहकार्य गर्दै हामी यहाँसम्म आयौँ। तर अहिले पछिल्लो चरण चाहिँ बाबुराम दाईले प्रधानमन्त्री बन्न नपाएको कारणले र उपेन्द्रजीले गृहमन्त्री बन्न नपाएको कारणले उहाँले विरोध गरिराख्नु भएको छ। यो विरोधको कुनै औचित्य नै छैन। उहाँहरू चाहिँ सत्तामा जानकै लागि विरोध गर्नुभएको, सत्तामा नजाने भन्ने कुरै छैन। उहाँहरू हिजो तपाईँको जतिखेर पार्टी फुट्न लाग्दाखेरि राजपाले हामीलाई काँध हाल्यो, हामी त त्यतिखेर समाजवादी थियौँ, हामीलाई राजपाले काँध हालेर जोगाइदियो हो नि त। अनि राजपाले काँध हालेर जोगायो, तर राजपाले जोगाउँदा हाम्रा उपेन्द्रजी पनि प्रधानमन्त्री हुनुभयो चुनाव लगत्तै। त्यतिखेर राजपा र तपाईँको चाहिँ सङ्घीय समाजवादी फोरम त आन्दोलनबाट आएको थियो नि त, तर उहाँ चाहिँ राजपालाई छोडेर सरकारमा जानुभयो, 21 महिना बस्नुभयो। अनि उहाँ बसेपछि सरकारमा बसे कुनै पनि चाहिँ तपाईँको मधेस आन्दोलनको मुद्दाहरू मुख्यतः मुद्दा हो नि त। अब तपाईँको मुद्दामा चाहिँ उहाँले कहाँबाट कुनै पनि गतिविधिहरू गराउन सक्नु भएन, कुनै पनि माग पुरा गराउन सक्नु भएन। त्यसकारण चाहिँ उहाँले चाहिँ हामी चाहिँ उहाँसँग चाहिँ अब बस्न सक्ने अवस्था छैन। अब मूलत पार्टी फुटिसकेको अवस्था छ, औपचारिक घोषणा हुन मात्र बाँकी छ।
हजुर, भनेपछि तपाईँहरू जस्तै पूर्व समाजवादी पृष्ठभूमिबाट हुनुहुन्छ, अहिले पूर्व समाजवादी र पूर्व राजपा खेमा किता जुन क्लियर अवस्थामा छ, तपाईँहरू राजपातिर आफ्नो खेमा परिवर्तन गरेको हो?
होइन, खेमा राजपा र समाजवादी भन्ने कुरै भएन, मुख्यतः मुद्दा हो। अब मुद्दाको अवस्थामा सरकारले पनि केहीसम्म तपाईँको मुद्दा फिर्ता लिने लगायत विभिन्न चाहिँ मुद्दाहरूको चाहिँ चरममा जस्तै नागरिकताका कुराहरू सरकार ल्याइसकेपछि हामीले चाहिँ अब सर्वपक्षी सरकार बन्नुपर्छ, सर्वदलीय सरकार बन्नुपर्छ र अहिलेको अवस्थामा सरकारलाई सहयोग गरेर मूलत अहिले महामारीबाट जुट्नुपर्छ भनेर चाहिँ राजपा त्यहाँ गएको हो। तर राजपाभित्रै पनि तपाईँको अहिले हुन सक्ला, मलाई नि अब त्यो विश्वास नगर्ने अवस्था होला, किनभने म त समाजवादी पृष्ठभूमिमा तपाईँले भने जस्तै आएको हो। तर के हो त भन्दाखेरि हामीले मुद्दालाई चाहिँ ऐक्यबद्धता जनाएर मुद्दाका चाहिँ पछाडि हामी लागिरहौँ। भोलि राजपा रहन सक्छ, तपाईँको जसपा रहन सक्छ, त्यो आफ्नो ठाउँको कुरा रह्यो। मूलत नेतृत्वको हकमा अब उपेन्द्रजी जसपाको नेतृत्व रहन सक्नुहुन्न, बाबुरामजी चाहिँ जसपाको नेतृत्व अब रहन सक्नुहुन्न। उहाँले जुनसुकै प्रक्रियाबाट आए पनि उहाँहरू रहन सक्नुहुन्न। कि त क्लियर देखियो कि एउटा आन्दोलनकारी कि त अहिले सरकारमा गयो हो नि त। यति समयसम्म त तपाईँको राजपाको अब हिजोको पूर्व राजपाको नेतृत्व हुनुहुन्थ्यो, तर उहाँ जनता समाजवादी पार्टीकै चाहिँ नेतृत्व सर्दै अध्यक्ष त हो त। तपाईँको राजेन्द्र महतो वरिष्ठ उपनेता त हो, त्यो सरसिंह भण्डारीहरू हुनुहुन्छ, तर उहाँहरू के त भन्दा अडानमा बस्नुभयो नि त। तर उपेन्द्रजीले त उधारो गरेर जानुभयो, अहिले केही न केही त हामीले नगद गरेर गयौँ नि त, आदि भए पनि चेक त साटियो। अब अहिले तपाईँको एक थरी कुरा आइरहेको छ रेशम चौधरीको। रेशमजीको मुद्दा त्यो तपाईँको सरकारले फिर्ता गर्ने कानुनी प्रक्रियाहरू होला, कानुन सम्मत गइसकेको तपाईँको चाहिँ सरकार गएको होइन नि त, सर्वोच्च हामी गएको हो नि त। रेशमजी जानुभयो भनेको त हामी गएको हो नि त। रेशमजी सर्वोच्चमा जानुभएको छ, अब सर्वोच्चले पनि एउटा प्रक्रियामा त टुङ्गाउँछ र रह्यो त्यहाँ वातावरण बनाउने कुरा त्यो सरकारको पक्षबाट हुन्छ फिर्ता। अब सरकारवादी मुद्दा भएको हुनाले फिर्ता लिने के गर्ने भन्ने कुरा हुन्छ। तर जहाँसम्म चाहिँ माफीको अस्ति तपाईँको गणतन्त्र दिवसको दिनमा माफी दिएर उहाँलाई छुटाउने भन्ने कुरा त्यो सरासर गलत हो। हामीले रेशमजीलाई माफी दिएर चाहिँ छुटाउनु भनेको हाम्रो मधेसको अधिकार र संविधान संशोधनका मुद्दाहरू लगायतलाई चाहिँ हामीले चाहिँ तपाईँको ध्वस्त पारेर उहाँलाई छुटाउनुहुन्छ के, किनकि उहाँ त मूलत संशोधनको मुद्दामा आन्दोलनको मुद्दा आन्दोलनमा जानुभयो, आन्दोलनबाट उहाँले चाहिँ राज्यले षड्यन्त्र गरेर उहाँलाई चाहिँ मुद्दा लगाइयो नि त। भने हामी त कि त त्यहीँबाट सफाइ पाएर आउनुपर्छ। उहाँ चाहिँ सम्मानित अदालतबाट उहाँले सफाइ पाउनुहुन्छ, त्यसपछि उहाँ रिहा हुनुहुन्छ। यदि सम्मानित अदालतले चाहिँ उहाँलाई चाहिँ सफाइ दिनु हुँदैन भने त्यो उहाँकै जगमा अर्को तपाईँको आन्दोलनको सुरुवात हुन्छ।
हजुर, जसरी अब रेशम चौधरीको विषयमा कुरा उठाउनुभयो, खास गरी रेशम चौधरीलाई जुन आम माफीको कुरा पनि उठेको थियो, आम माफीको मतलब भयो कि वास्तवमा दोषी थियो त्यसलाई राष्ट्रपतिले आम माफी दियो भनेपछि जुन आरोप थियो त्यो आरोप प्रमाणित भयो, स्वीकार गरेको भन्ने जुन त्यो ठानिन्छ।
हजुर,
हजुर, तर जसरी अब अदालती प्रक्रियामा छ, अब यसमा सरकारले केही गर्न सक्छ?
कि अदालतले नै केही निर्णयपछि मात्रै सरकारले केही गर्न सक्छ?
होइन, अदालतले, सम्मानित अदालतलाई हामीले चाहिँ अहिले उहाँ अदालतको विरुद्ध जान अवस्था छैन। तपाईँको अदालतले न्याय दिन्छ भन्नेमा हामी आशावादी छौँ। रह्यो कुरा आम माफीमा, आम माफी किन लिने? हामीले कतै गएर तपाईँको तस्करी गरेको होइन, हामीले चाहिँ गएर चाहिँ तपाईँको दुई नम्बरी काम गरेर गएको होइन, मान्छे मारेर गएको होइन। उहाँ त मुद्दा आन्दोलनको मुद्दाबाट जानुभयो, उहाँलाई षड्यन्त्रपूर्वक चाहिँ फसाइएको हो। होला यदि रेशम चौधरी त्यहाँ दोषी देखिए तापनि त्यो त राजनीतिक मुद्दा हो नि त। त्यहाँ रेशम चौधरीले व्यक्तिगत तपाईँको चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ घटना घटाएको होइन, तर उहाँको संलग्नता छैन। रह्यो कुरा तपाईँको एउटा चाहिँ अदालतले उहाँलाई चाहिँ जब चाहिँ मुद्दा जिल्ला अदालत, कैलाली जिल्ला अदालतले जब उहाँलाई सर्वोच्च जन्म कैदको फैसला सुनाएपछि उहाँ सर्वोच्च अदालतमा जानुभएको छ। अब उहाँ गइसकेपछि एक किसिमको कि त हामीले मुद्दा फिर्ता लिने हो, सर्वोच्च अदालतबाट हामीले मुद्दा फिर्ता लिने हो, सरकारले लिने होइन। तर हाम्रो भनाइ के हो भने सर्वसम्मानित सर्वोच्च अदालतले न्याय दिनु पर्यो, सफाइ दिनु पर्यो। हामी निर्दोष छौँ, उहाँलाई फसाइएको हो, सर्वोच्च अदालतले उहाँलाई निर्दोष चाहिँ करार गरेर मात्र रिहा गर्ने भन्ने कुरा हो।
हजुर, अब खास गरी जुन अब हाम्रो जुन मुख्य कुरा थियो अहिले कुराकानीको जुन मेन जुन एजेन्डा छ कि तपाईँहरूले अब उपेन्द्र यादव बाबुराम भट्टराई विरुद्ध जुन एउटा सङ्गठन बनाउने गैर भौगोलिक मधेस प्रदेश समिति जुन तपाईँले सामाजिक सञ्जाल मार्फत आह्वान गर्नुभएको छ, खास गरी त्यसले के गर्छ त,
होइन, त्यसले त त्यो त एउटा सुरुवात हो। यो साङ्गठनिक संरचना पार्टीभित्र भनेको एक किसिमको तपाईँको चाहिँ त बार्गेनिङ भन्नुहुन्छ, अब सिधा भाषामा यथार्थ भन्नुपर्दा त्यो बार्गेनिङकै मुलुक हो। हामीले अस्तिदेखि केही समयदेखि देखिराख्नु भएको छ, मैले नेतृत्वलाई गाली पनि गरिरहेको छु, नेतृत्वलाई सचेत पनि गरिरहेको छु, पार्टी एकताको पक्षमै उभिएको छु। मैले बाबुराम दाईलाई, बाबुराम भट्टराईलाई गाली गरे तापनि, उपेन्द्र यादवलाई गाली गरे तापनि उहाँहरूको गलत कुराको गाली गरे हो, विरोध गरे हो। तर उहाँ नेतृत्वलाई विरोध गर्नै नपाइने भने कस्तो लोकतन्त्र परिकल्पना हामी गर्दैछौँ? हामी लोकतन्त्र ध्वस्त भयो भन्ने, गणतन्त्र ध्वस्त भयो भन्ने, अनि आफ्नै पार्टीभित्र तानाशाही, डिक्टरसिप, हिटलर प्रविधि लागू गर्ने त्यो त तपाईँको सही हुँदैन नि। त्यो र यो यहाँबाट हामीले सुरुवात गरेका हौँ। बाबुराम भट्टराई मुक्त देश र उपेन्द्र यादवमुक्त मधेस जबसम्म निर्माण हामीले गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण अबको हाम्रो अभियान बाबुराम भट्टराई मुक्त देश र उपेन्द्र यादवमुक्त मधेस नै हो हाम्रो।
कसरी गर्नुहुन्छ त?
होइन, हामी साङ्गठनिक संरचनाबाट जान्छौँ, उहाँको विरुद्ध आन्दोलन गर्छौँ। हामी भोलि चाहिँ तपाईँको मधेसमा नै आन्दोलन गर्छौँ, उहाँलाई हामी बहिष्कार नै गर्छौँ। बाबुराम भट्टराईजीलाई त हामीले मधेसमा स्वीकार्दै स्वीकार्दैनौँ, किन उहाँले एउटा गल्ती गर्नुभएको थियो संविधान निर्माण प्रक्रियामा, र तर बाहिर आएर उहाँले भन्नुभयो आधा गिलास चाहिँ तपाईँको चिया बाँकी, आधा गिलास भर्न बाँकी छ भन्नुभएको थियो। हामीले त्यसलाई आत्मसात गऱ्यौँ। हो, नेतृत्वबाट कमी कमजोरी हुन्छ, उहाँले सच्याउँदै जाने भन्ने कुराहरू हामीबाट प्रतिबद्धता गरिसकेपछि हामीले उहाँलाई स्वीकार्यौँ, तर उहाँले ठिक त्यसको विपरीत गर्नुभयो। विपरीत गरिसकेपछि हामीलाई त्यो सही भएन र हामी सहँदैनौँ पनि, हामी उहाँको विरुद्ध जान्छौँ। बाबुराम भट्टराई चाहिँ तपाईँको हिजो माओवादीमा रहँदा पनि देखियो, हिजो उहाँको कारणले मलाई 43वटा मुद्दा पनि लगायो, उहाँ प्रधानमन्त्री हुँदा मलाई 43वटा मुद्दा लगाइएको थियो। तर पनि तपाईँको त्यतिखेरसम्म पनि उहाँको सबै कुराहरू हामीले चाहिँ धैर्यताका साथ स्वीकारेका थियौँ, नेतृत्वमा हुनुहुन्छ भनेर हामीले स्वीकार्यौँ। त्यतिखेर चाहिँ हाम्रो त्यो स्वीकार्ने हाम्रो भुल भएर कमजोरी भयो। अन्तगत हामीले मधेसी जनता पार्टी जतिखेर चाहिँ नाकाबन्दीको विरुद्ध हामीले घोषणा गऱ्यौँ, त्यो पार्टी बाबुराम भट्टराईसँग हामीले समायोजन गर्नु हाम्रो चाहिँ ठुलो भुल भयो। हामीले त्यो गर्नु हुँदैन थियो। तर उहाँले त्यतिखेर के भन्नुभएको थियो भने उहाँसँग हाम्रो छलफलका प्रक्रियामा विभिन्न प्रक्रियाहरूमा चरणबद्ध वार्ताहरूमा पनि हामी अब नयाँ ढङ्गबाट जान्छौँ, हिजोका कमी कमजोरी सबैले छोडौँ, आत्मआलोचित हौँ र समीक्षा गरेर राम्रा कुरालाई लिएर जाउँ भनेर हामी उहाँसँग उहाँको चाहिँ तपाईँको मोहनीमा पऱ्यौँ क्या। उहाँको मोहनीमा परेको हुनाले अहिले चाहिँ हामीले चाहिँ अब चाहिँ हामीले त्यो मोहनीमाबाट मुक्त भइसक्यौँ। अब चाहिँ बाबुराम मुक्त नेपाल र तपाईँको चाहिँ देश र म उपेन्द्र यादवमुक्त मधेस हामी बनाउँछौँ। अब उपेन्द्र यादवजीको कुरा गर्नुहुन्छ, अहिले त अब कतिपय कुरा हामीलाई पनि थाहा छ उहाँले कहाँबाट चाहिँ पैसा लिएर कुन आन्दोलन गर्नु। हिजो गौर हत्याकाण्ड घटाउँदाखेरि त्यही बाबुरामको कार्यकर्ता उपेन्द्रले मार्ने, अनि उपेन्द्रजी र बाबुरामजीहरू चाहिँ अहिले चाहिँ जोडिएर बस्न मिल्ने। तर तपाईँको केपी ओली चाहिँ हिजो चाहिँ नेतृत्व सरकारको नेतृत्व हुँदाखेरि नै आन्दोलन गरे हो। तपाईँ केपी ओलीको विरुद्ध व्यक्तिगत विरुद्ध त आन्दोलन गरे होइन नि। उहाँ प्रधानमन्त्री नेपाल सरकारको कार्यकारी प्रधानमन्त्रीको हैसियतमा हुँदा उहाँको सरकारको विरुद्ध हामीले आन्दोलन गरे हो नि त। अनि उहाँको चाहिँ घाँटी जोडियो, कहाँको सालनाल हो भनेर एउटा चाहिँ त्यो लेभलको व्यक्तिले एउटा चाहिँ केटाकेटीपूर्ण भाषा बोल्नु त्यो एकदम लजास्पद हो। उहाँले आफ्नो चाहिँ हैसियत चाहिँ उहाँले आफै सिद्धाउनु भयो।
हजुर, अब तपाईँले जसरी उपेन्द्र यादवमुक्त मधेस बनाउने जुन भन्नुभयो, खास गरी उपेन्द्र यादव त मधेसका मसिहा हुन् नि, उहाँ मधेसको मसिहा भनेर चिनिन्छ।
होइन, उहाँका केही मान्छेका लागि त मसिया हुनुहोला, तर उपेन्द्र यादव त आजसम्म हामीले चाहिँ मसिया त स्वीकारेका छैनौँ, न हिजो स्वीकारेका थियौँ, न आज स्वीकार्छौँ, न भोलि स्वीकार्छौँ। किनकि तपाईँहरूले पनि हेर्दै मेरो राजनीतिक अभियानलाई हेर्दा पनि म कहिले पनि उपेन्द्रजीसँग नजिक भइनँ, किनकि उहाँलाई हामीले स्वीकारेकै छैन। केही व्यक्तिले एउटा जातले उहाँले जातीय आन्दोलन चलाइराख्नु भएको छ, जातीय सङ्गठन छ। भोलि तपाईँ युपी र बिहार बनाउने मधेसलाई, त्यसै त तपाईँको पहाडी समुदायले, खस आर्य समुदायले युपी र बिहार भनिरहेको छ कि साँच्चै त्यसलाई स्वीकार्ने नै हो त? त्यहाँनिर तपाईँको अहिले उपेन्द्रजीको जहाँ जहाँ तपाईँको सङ्गठन छ, तपाईँ सबै जिल्ला कमिटी हेर्नुहोस्, तपाईँको यादवजीले नेतृत्व गर्नुभएको छ, सबै ठाउँमा यादववाद लागि छ। अब कसैको अब त्यहाँ तपाईँको व्यक्तिगत कुरा नि आउला होइन, व्यक्तिगत कुरातिर हामी नजाउँ, तर मूलत मधेसमा हामीले चाहिँ उपेन्द्र यादवजीलाई मसिया स्वीकारेका थिएनौँ। यदि उपेन्द्र यादवजीलाई मसिया यदि मधेसले स्वीकारेको थियो भने आज सिके राउत जन्म हुँदैन थियो, अन्य राजनीतिक पार्टी नै चाहिँदैन थियो नि। किन राजपा चाहिँ तपाईँको अहिले चाहिँ छुट्टै जानु पर्थ्यो? अहिले तपाईँको फुट्ने अवस्था पुग्दैन थियो नि त। उहाँकै नेतृत्वमा हामी अगाडि बढ्थ्यौँ नि त, उहाँले नेतृत्व दिएकै हो नि त। तपाईँको राजेन्द्र महतोले नेतृत्व स्वीकार्नु भयो, अनिल झाले स्वीकार्नु भयो, राजकिशोर यादवले, सबैले स्वीकार्नुभयो। तर अन्तिममा तपाईँको उहाँले के हो त, उहाँले नेतृत्वलाई चाहिँ आफ्नो नेतृत्व क्षमता चाहिँ उहाँसँग छैन भन्ने कुरा प्रमाणित गर्नुभयो। त्यसकारण उहाँ चाहिँ मधेसको मसिया हो भन्ने कुरा हामी स्वीकार्दैनौँ।
हजुर, जसरी उपेन्द्र यादव नेतृत्वको पार्टी सुरुदेखि मधेसी जनअधिकार फोरम हुँदै गर्दा त्यहाँबाट अहिलेसम्मको अवस्था आउँदा उपेन्द्र यादवको पार्टी पटक पटक फुटेको अवस्था छ। उपेन्द्र नेतृत्वको पार्टीले खास गरी उहाँको के यस्तो छ जुन उहाँसँग मान्छे छुटिने अथवा पार्टी फुटाएर जानुपर्ने बाध्यता आउँछ, के हो मेन कारण तपाईँ देख्नुहुन्छ?
होइन, अब उपेन्द्र यादवजीको हिजो हामी एउटा कारणवश चाहिँ उहाँसँग हामी जोडिन पुग्यौँ, तर उपेन्द्र यादवजीसँग चाहिँ तपाईँको राजनीतिक भन्दा नि उहाँका केही विगतका घटनाक्रममा नि म आफै पनि जोडिएको छु। जस्तै उहाँको अब लामो माओवादीबाट एमाले, एमालेबाट त एमाले हुनुभयो, एमालेबाट माओवादी हुनुभयो। अब उहाँले हामीलाई धेरै पार्टी फेऱ्यो भन्नुहुन्छ, हामीले कहाँनिर पार्टी फेऱ्यो? हामी पार्टी फेऱ्यो त स्वार्थको निम्ति फेरेन, आन्दोलनको लागि फेऱ्यो। भोलि हुनसक्छ तपाईँको जसपामा भोलि हामीले भनेका मुद्दा उठाएको मुद्दा नभए त भोलि फेरि सडकमा म आउन सक्छु, भोलि अर्को चाहिँ तपाईँको मोर्चा बनाएर आउन सक्छु, किनकि हामी त आन्दोलनकारी हो। हामीलाई त तपाईँको त्यो सत्तामा जानु भने हामीले अधिकार र खोज्या हौँ, हामी सम्मान र पहिचानका अधिकार खोजिरहेछौँ नि त, सुशासन खोजिरहेछौँ, हामीले त तपाईँ गैर नागरिकबाट नागरिक खोजिरहेछौँ नि त। तर उहाँको चाहिँ पार्टी फुट्नु कुरा तपाईँको हिजो पनि उहाँ मधेसी जनअधिकार फोरम भनेको उहाँले मधेस आन्दोलनको निमित्त बनाएको सङ्गठन होइन, त्यसमा म पनि कुनै बेला थिएँ। तर त्यो आन्दोलन के थियो भन्दा तत्कालीन माओवादी विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई मधेसमा नस्वीकारेको अवस्थाले गर्दा मधेसमा चाहिँ एनजिओ मोडालिटीमा मधेसी जनअधिकार फोरम उपेन्द्र यादवजीहरूको नेतृत्वमा पठाइएको हो। त्यसमा चाहिँ हामी शिला बैठक लगायत हामी पनि बसेकै थियौँ। तर त्यसपछि उहाँले जब उहाँको विभिन्न गिरफ्तारीहरू भयो, उहाँ गिरफ्तारीबाट उहाँ रिहा भइसकेपछि उहाँ सिधै जानुभयो दरबार निकट जानुभयो। दरबार निकट गइसकेपछि उहाँले 63-64 को मधेस आन्दोलन नेतृत्व गर्नुभएको। त्यतिखेर पनि उहाँले किनेका गाडीहरू हामीले देखेका छौँ कि अहिले पनि त्यो गाडी सायद होला। उहाँले त्यो जो मान्छे चाहिँ दरबारसँग 50 लाख रुपियाँ लिएर तपाईँको चाहिँ मधेस आन्दोलन गराउँछ, त्यो व्यक्तिलाई हामीले कसरी मसिया र नेतृत्व स्वीकार्ने? मधेसी जनता थिएन 50 लाख रुपियाँ दिनलाई। हामी आज बिना पेसा व्यवसाय त हामी पनि टिकिरहेछौँ, राजनीति गरिरहेछौँ नि त। हामीलाई त तपाईँको त्यो ऐसा आराम त चाहिएको छैन। हो, नेतृत्वको हिसाबले हरेक चिज आवश्यकता हुन्छ समयअनुसार, तर उहाँले अलिक छिटो गर्नु। राजा ज्ञानेन्द्रसँग 50 लाख रुपियाँ ल्याएर अनि मधेसमा आन्दोलन गर्ने, उसलाई चाहिँ मधेसका मसिया कसले स्वीकार्ने? हामी स्वीकार्दैनौँ।
हजुर हजुर, त तपाईँले जसरी आरोप लगाउनु भयो कि तत्कालीन जुन मधेस आन्दोलन सुरुमा जुन मधेस आन्दोलन भएको थियो त्यो उपेन्द्र यादवले कहीँबाट पैसा ल्याएर गरेको थियो, जनताले त्यो गरेको कस,
थियो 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 जनताले गरेको पैसा लगानी होइन, जनताले पछि निस्क्यो होइन, जनता स्वतस्फूर्त रूपमा निस्क्यो त जनताले राजनीतिक पार्टी भनेर निस्क्यो।
तर जनता थियो नि आन्दोलनमा,
त्यतिखेर काङ्ग्रेसभित्रका मधेसी निस्केका छन्, एमाले भित्रका मधेसी निस्केका छन्, माओवादी भित्रका मधेसी सडकमा आएका छन्, आन्दोलन गरेका छन्। त्यतिखेर मधेसी जनअधिकार फोरमको लागि चाहिँ आन्दोलन गरेको होइन। तर जब गौर हत्याकाण्ड भयो त्यसपछि चाहिँ मधेसी जनअधिकार फोरमको उहाँहरूले चाहिँ अगाडि बढाउनु भयो। हो, ब्यानर मधेसी जनअधिकार फोरम त त्यसलाई एउटा सामाजिक संस्था, एउटा मधेसीको छुट्टै एउटा सङ्गठन, जस्तै विभिन्न तपाईँले हेरिराख्नु भएको छ विभिन्न जातीय सङ्गठन, विभिन्न राजनीतिक पार्टीमा रहेका व्यक्तिहरूको साझा सामूहिक तपाईँको सामाजिक सङ्घ संस्थाहरू छ नि त, जस्तै नेवाको छन्, तपाईँको तामसालिङका छ होइन, तपाईँको राईहरूको छ, मङ्गोलियनको इत्यादि, त्यही किसिमका संरचना बनाइएको थियो। त त्यो संरचनाभित्र दरबार छिराएर उहाँले रकम ल्याएर त्यतिखेरको पैसाले 25 लाख खर्च गर्नुभयो त्यतिखेर। त्यो हामीसँग पनि प्रमाण त छ नि त। 25 लाख आन्दोलनमा उहाँले खर्च गर्नु, 25 लाखको गाडी किन्नुभयो, गाडी पनि आज उहाँले पाउनु भएन। त्यतिखेरको चाहिँ तपाईँको गाडी उहाँको कोही नेताकै नाममा, कोही छोराको नाममा राख्नु भएको छ, त्यो गाडी पनि उहाँले पाउनु भएन। पार्टी त्यतिखेरै फुट्यो हो, त्यो गाडीको न्युमा गाडी फुट्यो, पार्टी फुट्यो तपाईँको, भने उहाँसँग को रहन्छ? र अर्को कुरा उहाँको अलिकति के छ भने दुईवटा कुरा मुख्यतः, एक जातीयता, अर्को उहाँले अर्को कुरा सुन्नुहुन्न। उहाँका दास तपाईँको र कमला, व्यक्तिगत अहमता, अहङ्कारीवादी, उहाँको चाहिँ दास र कमलरी बन्ने भए र उहाँलाई न तपाईँको चाहिँ चाकडी गर्ने भए र त्यो पनि यादवभित्रकै हुनु पर्यो, उहाँ अगाडि बढ्नुहुने भयो, उहाँले चाहिँ स्वीकार्नु हुने भयो, होइन भने उहाँले विभिन्न बहानामा हटाउन थाल्नुहुन्छ।
व्यक्तिगत अहम। हजुर, तपाईँले जसरी 50 लाख रुपियाँ राजदरबारबाट लियो भन्ने जुन भन्नुभयो, यसको प्रमाण छ तपाईँहरूसँग?
हजुर, यसको प्रमाण छ त, सागर तिमल सिन्हा छँदैछ, तपाईँको पशुपति भक्त महर्जन छँदैछ त, अरू चाहिँदैन कि। सागर तिमल सिन्हालाई सोधे हुन्छ कि तत्कालीन तपाईँको एडिसी के पशुपति भक्त महर्जन तत्कालीन तपाईँको राजपरिवारको सल्लाहकार हो नि त, उहाँलाई सोधे भइगयो नि त, पैसा दिने पशुपति भक्त महर्जन हुनुहुन्छ त्यतिखेर। तर हामीले के त भन्दा एउटा मधेस राजनीतिकमा उहाँलाई सहयोग गरेर सबै कुरा हामीले चाहिँ निल्दै आएको थियौँ कि, दबाउँदै आएको थियौँ, तर अब सकिएन कि। उहाँहरूको अहिले तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, उपेन्द्रजी पनि नेतृत्व, श्रद्धेय नेतृत्व, हाम्रो अध्यक्ष हामीले स्वीकारेका छौँ आजसम्म, बाबुरामजी हो, महन्तजी नै हो, कि त हिजो एकता गर्नै हुँदैन थियो, राजपा एकातिर बस्थ्यो, तपाईँको जस सपा एकातिर बस्थ्यो, एकता भइसकेपछि सबै हाम्रो नेतृत्व। तर तपाईँ अधिकांश हेर्नुहोस् तपाईँको महन्त तथा जातिवादी अहिले तपाईँको सामाजिक सञ्जालमा छरपस्त छ। त्यो राम्रो कुरा त होइन नि त। नेतृत्वले त्यसलाई आँखा चिम्लिने होइन, नेतृत्व बसेर समस्या हल गर्नुपर्छ। हामीले भनेका छौँ सङ्घीय परिषद बैठक बोलाउनु, किन नबोलाउनु भएको सङ्घीय परिषद बैठक? ल ठिक छ, महन्त ठाकुरलाई कारवाही गर्ने, राजेन्द्र महतोलाई कारवाही, ल कारवाही गर्ने, ल वा चाहिँ अब बाबुरामजीलाई गर्ने कि तपाईँको उपेन्द्रजीलाई गर्ने, त्यो सम्बन्धित कमिटीले गर्ने हो नि त। तपाईँको कार्यकारिणी समिति सर्वसर्वा त होइन नि त, त्यसपछि केन्द्रीय समिति छ, सङ्घीय परिषद छ, प्रदेश कमिटी छ, कमिटीगत रूपमा छलफल गरे भए अहिले तपाईँको पार्टी फुटको अवस्थामा आउँदैन थियो। तर यहाँ के त भन्दा सत्ता स्वार्थ, व्यक्तिगत लाभ र व्यक्ति अहङ्कारी तपाईँको हिटलर परिस्थितिले गर्दाखेरि यो चाहिँ तपाईँको अहिले पार्टी फुट्ने अवस्था आएको हो।
हजुर, जसरी मधेस जुन अब दरबारबाट 50 लाख लियो भन्ने जुन तपाईँले आरोप लगाउनु भयो, त्यस्तै खास गरी अहिले जुन अब केपी ओलीको सरकारलाई जसरी पनि हटाउनै पर्छ भन्ने जुन एउटा अभियानमा उहाँहरू लाग्नु भएको छ, यसका लागि पनि उहाँले कुनै दूतावासबाट अथवा कहीँ विदेशी शक्तिबाट उहाँले मोटो रकम लिएको भन्ने पनि विभिन्न किसिमका सामाजिक सञ्जालमा पनि सुनियो।
होइन, त्यो त यस्तो हो, होइन त्यो त यस्तो हो, त्यो त क्लियर कुरो छ नि त तपाईँको।
त्यो पनि हो यसपालि।
उहाँले तपाईँको जब चाहिँ यो चिनिया दूतावासले नेपालमा हस्तक्षेप गरे नि, त्यसपछि उहाँ चाहिँ त्यतातिर ढल्किनु भएको छ। त्यतातिर ढल्किसकेपछि लगानी त तपाईँको आफू अनुकूल बनाउनको लागि त स्वाभाविक हो के। भोलि इन्डियाले एउटालाई परिचालन गर्ला, अर्कोले चाइनालाई गर्ला, भोलि अमेरिकाले गर्ला, त्यो अन्तर्राष्ट्रिय जगतले तपाईँको विभिन्न चाहिँ समूह, राजनीतिक पार्टीलाई तपाईँको चाहिँ परिचालन गर्ने क्रममा त्यो आर्थिक स्रोत उहाँहरूले लिनु भन्ने कुरा त्यो आएकै हो, हावा नचलिकन पात हल्लिँदैन। तर के हो त भन्दा अब अहिले नै त्यो प्रमाणित गरिहाल्ने अवस्था छैन, तर उहाँहरूको त्यो आएकै हो। र केपी ओलीलाई हटाउने जुन कुरा हो, एउटा कुरा व्यक्तिगत इगो पनि हो। मुलुक अहिले सङ्क्रमणकालीन अवस्थामा छ, मुलुक अहिले महामारीले तपाईँको ग्रस्त छ। अहिले हामी आउँदाखेरि यसरी चाहिँ हामी बसिराख्दाखेरि पनि भोलि के हुन्छ भन्ने अवस्था छैन। आज नागरिकले एउटा चाहिँ अक्सिजन पाइरहेको अवस्था छैन, नागरिकले तपाईँको चाहिँ हस्पिटलमा ठाउँ पाइरहेको छैन, नागरिक छटपटेर मरिरहेको छ। त्यो अवस्थामा व्यक्तिगत इगोका कारण चाहिँ केपी ओलीका विरुद्ध जानु भनेको गैर राजनीतिक पूर्ण उहाँहरूको गतिविधि हो।
हजुर, अब जसरी तपाईँले यो उपेन्द्र यादव र बाबुराम भट्टराई विरुद्ध जुन एउटा मोर्चाबन्दी गर्ने अथवा नयाँ सङ्गठन निर्माण गर्ने, मधेस मुक्त उपेन्द्र यादव र देशमुक्त बाबुराम, हजुर, बाबुराम भट्टराई मुक्त देश गर्ने जुन योजना तपाईँहरूले जुन एउटा आन्दोलन नै एउटा भनौँ चलाउनु जुन भन्नुभएको छ, जसरी पार्टीमा पहिलो नम्बरका अध्यक्ष मोहन ठाकुरलाई कारवाही गरियो, वरिष्ठ नेता रायन महतो लगायत 4 जनालाई, तपाईँहरूले पनि कारवाही गर्छन्, फेरि उपेन्द्र यादव गर्नुहुन्छ?
हजुर हजुर, देशमुक्त बाबुराम भट्टराई। हजुर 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 हजुर। उपेन्द्र यादवले राजनीतिकमा कारवाही भन्ने कुरो हुँदैन।
हजुर,
उहाँको जागिर खायो र उहाँको अफिसमा जागिर खायो र व्यक्तिगत उहाँ घरमा जागिर खायो र उहाँलाई कारवाही गरेर निकालिदिने तलबी हो र हामी होइन नि त।
पार्टीबाट निकाल।
हामीले त उहाँको विचार, उहाँको मुद्दालाई र उहाँको सिद्धान्तलाई र उहाँको क्षमतालाई चाहिँ हामीले स्वीकारेर उहाँलाई नेता मानेको हो। भोलि त्यो ठाउँमा हामी पनि आउन सक्छौँ नि त। भोलि उपेन्द्र यादवजीले भोलि मलाई कारवाही गरेर के गर्नुहुन्छ? अरू रह्यो कुरा तपाईँले भन्नुभयो महन्तजी र राजेन्द्रजीहरूलाई कारवाही गर्ने कुरा, निर्वाचन आयोगमा आज हेर्नुहोस् त, निर्वाचन आयोगमा आज अहिलेसम्म अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ नि त, उपेन्द्रजी हुनुहुन्न नि। पहिलो तपाईँको निर्वाचन आयोगमा एकता प्रक्रियाको जनता समाजवादीको तपाईँ डकुमेन्ट हेर्नुहोस्, त्यहाँ महन्त ठाकुर अध्यक्ष हुनुहुन्छ, उपेन्द्र यादवजीहरू अध्यक्ष हुनुहुन्न। एउटा बाहिर तपाईँको संरचना मिलाउने कुरामा, तपाईँको गठबन्धन मिलाउने कुरामा, पार्टी मिलाउने कुरामा तिनजना अध्यक्ष हुनुहुन्छ, तर निर्वाचन आयोगमा अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ। उहाँले चाहिँ कारवाही गर्ने उहाँलाई, उपेन्द्रजीलाई र बाबुरामजीलाई। र रहेको कुरो होइन, ठिक छ, महन्त ठाकुर र राजेन्द्र महतोलाई कारवाही गर्ने र पार्टीले कारवाही गर्ने कुरा रह्यो। एक त राजनीतिमा कारवाही हुँदैन र इनकेस कारवाही भन्ने शब्द उहाँले ल्याएर आउनुभयो, कारवाही नै गर्ने भने प्रक्रियामा जाउँ न त। हामीले धेरै अगाडिबाट भनिरहेको छ सङ्घीय परिषद बैठक बोलाउँ। सङ्घीय परिषद यदि उपेन्द्र यादव र के अरे तपाईँको महन्त ठाकुरजी र राजेन्द्र महतोजीले गल्ती गर्नुभयो भने हामी सङ्घीय परिषदबाट कारवाही गर्छौँ नि त।
आउनु पर्यो नि त प्रक्रियामा। उहाँहरू चारजना व्यक्तिले गरेर हुन्छ? राजेन्द्र श्रेष्ठ को हो कारबाही गर्ने? प्रकाश अधिकारी को हो तपाईँको कारबाही गर्ने? विज्ञप्ति निकालिराख्नु भएको छ प्रकाश अधिकारी, कुनै बेला हामी सँगै मोर्चा बसेको साथी हुनुहुन्छ, तर प्रकाश अधिकारीले कारबाही गर्ने हैसियत के? उहाँले एउटा चाहिँ तपाईँको कार्यालय सचिवले कारबाही गर्ने हो कार्यकारिणीको समितिको अध्यक्षलाई। ल राजेन्द्रजीको पनि कुरा छोडिदिनुहोस्, महन्त ठाकुरलाई कारबाही गर्ने औकात छ उपेन्द्र यादवको कार्यालय सचिवको? तपाईँको यहाँ कार्यालयबाट गरे त होइन नि त। तपाईँको अर्को कुरा, तपाईँको यो कारबाही गरेर उहाँले बाहिर पठाउने केन्द्रीय कार्यकारिणी समिति 51 सदस्यीय छ होला। बहुमतको कुरा कहिलेकाहीँ बहुमतले नै बिगार्छ होला, अहिले बहुमत नहोला, केन्द्रीय कार्यकारिणी समितिमा महन्त ठाकुरसँग बहुमत छैन भनेर भनिराख्नु भएको छ। ल हामीले त्यो पनि स्वीकार्ने भयो। यदि त्यहाँ बहुमत छैन केन्द्रीय समितिमा हुन सक्ला नि त, किन ल्याउन नसकेको?
तर परीक्षणै भएको छैन, परीक्षण भएको छैन कसको बहुमत छ छैन भनेर।
सङ्घीय परिषदमा ल्याउनु पर्यो नि त। छैन, उहाँहरूले आफ्नो किसिमले चाहिँ भ्रम फैलाइराख्नु भएको छ, तर उहाँ परीक्षण चाहिँ भएको छैन, बहुमतको कुरै भएको छैन यहाँ मुख्यतः तपाईँको मुद्दाका कुरामा। र अहिले महन्त ठाकुरलाई कारबाहीकै कुरामा के कुरामा कारबाही गर्ने? हिजो कार्यकारिणी समितिले महन्त ठाकुरलाई तपाईँको चाहिँ वार्ता गर्ने, विभिन्न चाहिँ तपाईँको राजनीतिक दलसँग चाहिँ वार्ता गर्ने, समन्वय गर्ने, तपाईँको छलफल गर्ने भनेर कार्यदल बनाउने, अधिकार दिने, राजेन्द्र महतोको नेतृत्वमा पठाउने। अनि अहिले चाहिँ त्यहाँ एक किसिमको छलफल भयो भने लक्ष्मणलाल कर्ण चाहिँ तपाईँको र तपाईँको के भन्छ लक्ष्मणलाल कर्म, सर्वेन्द्रनाथ शुक्ला अनि महन्त ठाकुर राजेन्द्र महतोलाई कारबाही गरेर हुन्छ। उहाँले कारबाही गरेर केही फरक पर्नेवाला छैन। उहाँको कारबाही भनेको उहाँले चाहिँ आफ्नो चाहिँ मुखको स्वाद मात्र फेर्नलाई कारबाही भन्ने कुरो हुँदैन।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि खास गरी राजेन्द्र महतो उप प्रधानमन्त्रीमा नियुक्त हुने लगत्तै उहाँले एउटा अभिव्यक्ति दिनुभयो, त्यो विवादित भयो। जसरी कि बहुल राष्ट्रिय राज्यको जुन उहाँले एउटा अभिव्यक्ति दिनुभयो, उहाँको पुतला पनि दहन गरियो, घरकै अगाडि नारा लागियो, देश निकाला गर्ने भनेर सम्मको कुराहरू आयो।
हजुर हजुर हजुर। होइन, यस्तो हो, पुत्ला कसले जलायो भन्ने कुरा हो।
हजुर,
पुत्ला जल्नु कुनै ठुलो कुरो होइन, नारा लाउनु नेतृत्वको विरुद्धमा दुई चारजना नारा लाउनु ठुलो कुरो होइन। तर मुख्य कुरो को हो भने कसले लगायो भन्ने कुरो, उहाँले के अपराध गर्नुभयो? तपाईँको यदि बहुल राष्ट्रियको विरुद्ध चाहिँ तपाईँको चाहिँ पुत्ला जलाउने हो भने पहिला बाबुराम भट्टराईको जलाउनु पर्यो, पहिला बाबुराम भट्टराईको जलाउनु पर्यो, प्रचण्डको जलाउनु पर्यो। बहुल राष्ट्रिय भनेको माओवादीको एजेन्डा हो। हिजो जनयुद्धकालीनमा माओवादीले उठाएको एजेन्डा हो, उहाँले सफल गर्न सक्नु भएन। हामी मधेसी राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय समितिमा हुँदा पनि ती हाम्रा विधान त थियो, मातृकाजी अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँबाट आएको कुरा हो। तपाईँको अहिले तपाईँको विभिन्न व्यक्तिहरूले बोलिसक्नु भएको छ। रह्यो कुरा पुत्ला जलाउने कुरामा, त्यो जलाउने व्यक्ति ती मान्छे तपाईँ मानसिक रोगी हो कि? उहाँले पुत्ला के आधारमा संविधान पढ्नु पऱ्यो नि त। हिजो तपाईँको चाहिँ टियुमा चाहिँ चामल खान पाइन भनेर इन्टरभ्यूमा कराउने, मिडियामा कराउने, अनि घरभरि चाहिँ एक ट्रक चामल लुकाउने, ज्ञानेन्द्र साईका पछि लाग्ने, होइन, ज्ञानेन्द्र साईको पछि लाग्ने, अनि अहिले गएर दुई चारजना गएर चाहिँ उहाँहरू काम नभएको बेरोजगार हुनुहुन्छ, उहाँहरू मानसिक रोगी हुनुहुन्छ, उहाँहरू धेरै पढेर उहाँहरू चाहिँ तपाईँको साइकोटिक भन्छ नि, उहाँहरू त्यो खुबीको व्यक्तिहरू हुनुहुन्छ। सबै ठाउँमा उहाँहरू राज्य पनि उहाँहरू बन्न खोजे, तपाईँको सरकार पनि उहाँहरू, प्रशासन पनि उहाँहरू, विभिन्न व्यक्तिलाई धम्काउने, ती भनेको तपाईँको मानसिक रोगी गुन्डाहरू हुन्छ नि, त्यो ट्यापेहरू जस्तै हुन्छ। उहाँको कुनै पनि अस्तित्व छैन, त्यसले केही फरक पर्नेवाला छैन। हिम्मत छ भने ल जन्म सङ्ग्रह गरौँ। अर्को कुरा भने के, ल बहुल राष्ट्रियको मुलुकको चाहिँ परिकल्पनामा तपाईँको बहुमत सङ्ग्रह गरौँ न। बहुराष्ट्रिय त हो त यो मुलुक। तपाईँको संविधान नेपालको संविधान 2072 छ बकाइदा बहुसांस्कृतिक, बहुभौगोलिक, बहु तपाईँको जातीय, बहुसांस्कृतिक, तपाईँको चाहिँ बहुआयामिक भनेर तपाईँको त्यसलाई पो बहुराष्ट्रिय मुलुक भने हो त। एउटा चाहिँ तपाईँको पृथ्वीनारायण शाहले 12 24 राज्यलाई एकीकरण गरेर तपाईँको एकल राज्य बनाएको हुनाले न हामीले हिजो आन्दोलन, जनयुद्ध भयो, जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, अझ पनि हामी आन्दोलनकै क्रममा छौँ भने ती परिवर्तनका निमित्त हामीले आन्दोलन गरेर आएका हौँ भने त्यहाँबाट हामीले चाहिँ बहुराष्ट्र, बहुभाषिक, बहुसांस्कृतिक मुलुक बनाउनका निमित्त बहुराष्ट्र मुलुक हो। त्यो उहाँहरूको बुझाइको कमी हो, त्यो उहाँहरूले तपाईँको चाहिँ माओवादीले ल्याएको एजेन्डामा हुनै हो, त्यसमा ठुलो कुरो छैन। ए पुत्ला जलाउने होइन, व्यक्ति जलाए पनि प्रचण्डजी र बाबुरामजीलाई जलाए भइगयो, त्यसपछि हामी छोडिदिन्छौँ, ठुलो कुरै भएन। तर राजेन्द्र महतोले उठाउनु भएको कुरो सही हो, जायज हो, हामी त्यसमा चाहिँ समर्थन गर्छौँ।
संविधान सम्मत हो।
संविधान सम्मत हो। नागरिकताको कुरा पनि भ्रम फैलाइयो के, नागरिकताको कुरा पनि के, नागरिकतामा के भनिएको छ तपाईँको अङ्गीकृतलाई भनिएको छैन नि त।
हजुर,
नेपाली आमाले जन्माएको बुवा आमा तपाईँको सम्पर्कमा नआउन्जेलसम्म वंशज भनिएको छ कि, सम्पर्कमा आएपछि चाहिँ तपाईँको अङ्गीकृत भनिएको छ। त्यसपछि तपाईँको अर्को के भनिएको छ भने तपाईँको नेपालमा बसोबास गरेको भनिएको छ, दुइटै नेपाली आमा वा बुवाको छोराछोरीलाई भनिएको छ। अनि त्यहाँनिर के अपराध गरेर? संविधान त हो, हामीले स्वीकार्ने संविधान त होइन नि त। त्यो संविधान त उहाँहरूकै चाहिँ पुस्ताले बनाएको संविधान हो, हामीले बनाएको हो होइन नि त। हामीले रद्दी कागज बनाएको हो, त्यो उहाँहरूले बनाउनु भएको संविधान हो, त्यो उहाँहरूले लेख्नु भएको कुरो हो, त्यो उहाँहरू स्वीकार्नु हुन्न भने त्यो उहाँहरूको कुरा हो।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालको संघीय परिषद सदस्य महेश कलवार।